दर्शकवृन्द, केन्द्रमा राजनीतिक उथलपुथल हुने बित्तिकै प्रदेशहरूमा पनि सरकार परिवर्तनको जोड घटाउ सुरु हुन्छ। हाम्रो देशमा संघीयता हुँदाहुँदै यसरी प्रदेश सरकारहरूलाई कठपुतली जस्तो नचाउनु पर्ने फोहोरी खेल चाहिँ हाम्रा माननीयहरूको लागि सामान्य भइसक्यो। दर्शकवृन्द, हाम्रो देशमा 7 प्रदेश रहेका छन् र प्रत्येक प्रदेश सरकारमा कम्तीमा 10वटा मन्त्री हुन्छ नै। यसरी केन्द्रमा सरकार परिवर्तन हुने बित्तिकै 10 इन्टु 7 प्रदेश यानि कि 70 प्रदेश मन्त्री तथा मुख्यमन्त्रीलाई फेरबदल गर्नै पर्ने राजनीतिक दुर्गन्ध चाहिँ किन? प्रदेशहरूलाई यसरी आफू अनुकूल नचाउने हो भने हामी नेपाली जनता हात जोडेर विनम्र अनुरोध गर्दछौँ, संघीयता खारेज गर्नुहोस्। नाम मात्रको संघीयता चाहिँदै चाहिँदैन। हाम्रो देशमा यदि संघीयता हो भने जनताले महसुस गर्न पाउनु पर्यो गाउँ गाउँमा सिंह दरबारको अनुभूति। तर सिंह दरबारको नाममा छोटे राजाहरूको दरबार भयो यहाँ। हाम्रो देशमा मन्त्री बन्नु ठुलो कुरा रहेन। अब तरकारी र फलफुल बेचे जस्तै मन्त्रीहरूको नियुक्ति हुन्छ यहाँ। चाहे जुनसुकै पार्टी किन नहोस्, सबैको एउटै भनाइ हुन्छ, देश र जनताको हितमा रहेर हामी काम गर्छौँ। तर पटक पटकको सरकार परिवर्तन कसको लागि? देशको लागि, जनताको लागि कि नेताको लागि?
मिथिला नेपाल टेलिभिजन, सबैको लागि, सधैँको लागि।